हेलो एभ्रिवान, आज चाहिँ हामी अर्को प्लान्ट लिएर आएको छौँ, स्वेर्सिया चिराइता भन्ने। यसलाई चाहिँ कमनली चिराइतो भनेर भनिने गर्छ हैन। यो एकदमै इम्पोर्टेन्ट मेडिसिनल प्लान्ट हो हैन। अनि यहाँ हाम्रो कोर्समा भएको सिलेबसमा भएको यार्सा ओफियोकर्डिसेप्स साइनेन्सिस अनि त्यस पछाडि प्यारिस पोलिफाइला पछिको एउटा इम्पोर्टेन्ट मेडिसिनल प्लान्ट हो हैन, स्वेर्सिया चिराइता। यसलाई चाहिँ कमनली चिरेता भनेर भनिन्छ इङ्ग्लिसमा, चिराइतो भनेर नेपालीमा भनिन्छ, अनि संस्कृतमा पनि चिराइता नै भनिन्छ। अनि यसलाई बिटर स्टिक पनि भनिन्छ, किन भन्दाखेरि यो तितो हुने गर्छ, यसको टेस्ट, त्यही भएर यसलाई बिटर स्टिक भनिने गरिन्छ। यो चाहिँ फ्यामिली जेन्टिएनेसी फ्यामिलीमा पर्छ हैन, यति कुरा थाहा हुनुपर्छ। अनि त्यसै गरी यो एउटा पेरेनियल हर्ब हो हैन, बहुवर्षीय जडीबुटी हो। यो धेरै वर्षसम्म यो टिक्न सक्छ। यो कस्तो ठाउँमा पाउँछ त भन्दाखेरि चिसो ठाउँमा, टेम्परेट रिजनमा हैन, native to Himalaya of Asia, एसियाको हिमालय रिजनतिर चाहिँ जेनरली पाउने गर्छ। यो तिनीहरू अवस्थित छ, सीमित छ भनौँ हैन, हिमालय रिजनतिर मेनली पाउने हो त्यो। अनि यस पछाडि अब यो प्लान्ट कस्तो हुन्छ त भन्ने कुरा हेरौँ हैन। यसमा चाहिँ यो चाहिँ अब पहिला क्वेसन पनि एकचोटि सोधेको रहेछ, म त्यही भएर त्यही हिसाबले चाहिँ मर्फोलोजी यसको चाहिँ गरिदिएको पनि छु हैन। यो प्लान्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि पेरेनियल प्लान्ट हो हैन। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो एउटा डाइकट प्लान्ट हो हैन। डाइकट प्लान्ट भएपछि यसमा ट्यापरुट सिस्टम हुन्छ। ट्यापरुट सिस्टम अनि त्यस पछाडि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो प्लान्टको जुन इनिसियल स्टेज हुन्छ, जब यसलाई हामीले सिडलिङ ग्रो गराउने बेला हुन्छ हैन, त्यति बेला चाहिँ यसमा ट्यापरुट सिस्टम हुन्छ क्या, ट्यापरुट हुन्छ। अनि ट्यापरुट भएर त्यसको वरिपरि जुन फाइब्रस टाइपको रुटहरू ओरिजिनेट भएको हुन्छ, त्यसको सेकेन्डरी रुटहरू ओरिजिनेट भएको हुन्छ हैन। अनि त्यो ट्यापरुट चाहिँ बिस्तारै के हुन्छ त भन्दाखेरि यो प्लान्ट जब ट्रान्सप्लान्ट गरेर मच्योर हुँदै जान्छ, मच्योर भए पछाडि चाहिँ के हुन्छ त यो ट्यापरुट चाहिँ यो के अरे राइजोममा चाहिँ परिणत हुन्छ, त्यो कन्भर्ट हुन्छ अनि राइजोम बन्छ। यस्तो पातलो पातलै खालको बन्छ हैन, पातलो पातलो हल्का लाम्चो लाम्चो खालको राइजोम बन्छ, त्यत्रो धेरै लामो पनि ठिक्कको हैन, ठिक्कको राइजोम बन्छ। अनि यो प्लान्टको चाहिँ के त भन्दाखेरि स्टेम भनेको अलिक लामै खालको स्टेम हुन्छ, अनि त्यसमा चाहिँ पत्ता भनेको चाहिँ यसरी ओरिजिनेट भएर आएको हुन्छ। रुटको कुरा गर्दाखेरि यहाँ सुरु रुटबाटै गरौँ न त सुरु। अब यहाँ पनि मर्फोलोजी अनुसार चाहिँ मर्फोलोजी भनेको एक्सटर्नल स्ट्रक्चर। मर्फोलोजी दुई खालको, यसमा चाहिँ दुई खालको छ है, एउटा ग्राउन्डभित्रको मर्फोलोजी, एउटा ग्राउन्ड बाहिरको मर्फोलोजी। मर्फोलोजी भनेको यो प्लान्टको एक्सटर्नल स्ट्रक्चर, एक्सटर्नल्ली हेर्दाखेरि कस्तो देखिन्छ त? एक्सटर्नल्ली त यो ग्राउन्डबाट अपलिफ्ट गरे पछाडि त एक्सटर्नल्ली त यो रुटहरू पनि देखिने भयो हैन। अनि यो रुटहरूदेखि लिएर यहाँनिर के के देखिएको छ, लिफ देखिएको छ, स्टेम देखिएको छ हैन। अनि त्यसै गरी यसको फ्लावरहरू अनि इन्फ्लोरिसेन्स, जहाँबाट फ्लावर अराइज हुन्छ जसरी हैन, हो त्यो पोर्सन त्यसरी चाहिँ सबै देखिएको छ। फ्रुटहरू देखिन्छ हैन, सिडहरू, यिनीहरू चाहिँ मेन्सन गर्नुपर्छ। अनि मुनिबाट जाउँ हैन, अन्डरग्राउन्ड पार्ट हो यो एक्सटर्नल स्ट्रक्चर हैन। अनि त्यसै गरी यो चाहिँ ट्यापरुट सिस्टम हुन्छ। ट्यापरुट सिस्टम यङ स्टेजमा हुन्छ हैन। अनि त्यो सुरुमा जर्मिनेसनको बेलामा अथवा त्यो सिडलिङहरू गर्दाखेरि हैन। अनि त्यसै गरी पछि चाहिँ के हुन्छ त यो ट्यापरुट चाहिँ बिस्तारै रिड्युस भएर चाहिँ अनि यसले सर्ट वुडी फर्म राइजोम बनाउँछ हैन मच्योर स्टेजमा। अनि त्यसै गरी यो रुट्स भयो हैन। अनि रुट पछाडि चाहिँ अब स्टेमको कुरा गरौँ। स्टेम भनेको इरेक्ट छ, ठडिएको लामो छ हैन। अनि ब्रान्चहरू छ, यसमा ब्रान्चेसहरू भएर आएको छ, धेरैवटा हुन्छ, यस्तो लामो हुन्छ यो हैन। मैले चाहिँ दुईवटा मात्रै बनाइदिएको छु यहाँ। अनि त्यसै गरी इरेक्ट हुन्छ, ब्रान्च्ड हुन्छ। ग्ल्याब्रस भनेको चाहिँ यो के हो भन्दाखेरि यो चिल्लो हुन्छ क्या, यसमा कुनै पनि हेयरहरू, सानो टाइनी हेयरहरू हुँदैन, यसमा पुरै चिल्लो हुन्छ हैन, त्यो ग्ल्याब्रस भनेको। अनि त्यसै गरी यसको मुनिपट्टिको भागमा चाहिँ सिलिन्ड्रिकल हुन्छ क्या, गोलो डोलो डोलो हुन्छ क्या त्यो स्टेम। अनि त्यसै माथिपट्टि गएपछि चाहिँ हल्का चेप्टो चेप्टो जस्तो बन्न थाल्छ क्या, क्वाड्रेङ्गुलर हुन थाल्छ माथिपट्टि यता यता हुँदै गएपछि। यहाँदेखि नै त्यो चेप्टो हुन खोज्ने क्रम हुन्छ, तर बिस्तारै बिस्तारै माथि जाँदै गएपछि अझै धेरै चेप्टो भएर चाहिँ अलिक मजाले चेप्टो जस्तै हुन्छ। अनि त्यसै गरी यो स्टेम त भयो। अब त्यस पछाडि यसको लिफ कस्तो हुन्छ त? लिफ भनेको चाहिँ अपोजिट हुन्छ। यो एउटा नोटबाट चाहिँ यहाँ एउटा एकातिर लिफ आयो, अर्कोतिर सेम अर्को साइडबाट चाहिँ अर्को लिफ ओरिजिनेट हुन्छ क्या। यसलाई अपोजिट लिफ भन्छ क्या। अपोजिट भने एकै ठाउँबाट अर्को साइडबाट चाहिँ एकै अर्को अर्को साइडबाट चाहिँ यसरी लिफ ओरिजिनेट भयो भने त्यसलाई अपोजिट लिफ भन्छ। अनि एउटा सिम्पल खालको लिफ हो। हल्का मोबाइल हल्लियो होइन।
ल त्यसमा जाउँ। ल लिफ यो अपोजिट हुन्छ यसरी होइन, सिम्पल खालको लिफ हो यो एउटा। अनि अर्को सेसाइल हुन्छ। सेसाइल भनेको चाहिँ कस्तो भन्दाखेरि लिफमा चाहिँ जेनरली होइन, यो लिफ भयो, लिफमा चाहिँ यसरी के अरे आएको हुन्छ नि पिटियोल हो, त्यो पिटियोल हो, त्यो डन्ठी हुन्छ नि लिफको हो, त्यो पिटियोल चाहिँ हुँदैन, डाइरेक्ट यहाँबाट ब्रान्चबाट एराइज हुन्छ होइन यसरी। त्यो सेसाइल खालको लिफ हो। अनि lanceolate to ovate, lanceolate in shape. Lanceolate भनेको चाहिँ कस्तो भन्दाखेरि लिफ चाहिँ यस्तो भएर हल्का मोटो भएर आउँछ, अनि बिस्तारै यता टेपर हुन्छ क्या, एन्डतिर टेपर हुन्छ, ऊ हुँदै गएको हुन्छ यसरी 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 चुच्चो परेर यस्तो भएर यस्तो जान्छ चुच्चो होइन, हो त लेन्सियोलेट। ओभेट भनेको चाहिँ हल्का ओभेट, यस्तो हल्का योवाला के यस्तो भएकोवाला हल्का मोटो मोटो खालको यसरी भएर जाने खालको हुन्छ होइन। अनि यो लेन्सियोलेटमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको कुनै लिफलेटहरू भएको चाहिँ हुनु हुँदैन होइन। लेन्सियोलेट लिफ हुनको लागि लिफलेट भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब जस्तै हामीले निमको कुरा गरौँ, हामीले निममा चाहिँ के हुन्छ त भन्दाखेरि निममा चाहिँ लिफलेटहरू हुन्छ। निम यस्तो हुन्छ, निमको यो पिटियोल भयो, पिटियोलको यतापट्टि एउटा लिफ, यता अर्को लिफ, यता अर्को लिफ, यता अर्को लिफ, यसरी आउँछ नि, हो यिनीहरू लिफलेटहरू भयो क्या। यस्तो लिफलेट हुँदैन क्या यसको, डाइरेक्ट ब्रान्चबाट एराइज हुने खालको हुन्छ, ब्रान्च अथवा स्टेमबाट एराइज हुने खालको लिफ हुन्छ, डाइरेक्ट हो, यहाँ यस्तो लिफलेटहरू हुँदैन, त्यो खालको हो लेन्सियोलेट। अब एकछिन म यसको उ देखाउँछु ल कस्तो हुन्छ। ल यो भयो एउटा लेन्सियोलेट लिफ क्या, हल्का ओभेट टाइपको लेन्सियोलेट लिफ यसरी चाहिँ गएको हुन्छ। यो मार्जिन चाहिँ एन्टायर हुन्छ, यो मार्जिनको कुरा नगरौँ, हामीले यसको सेप मात्रै हेरेको होइन। लेन्सियोलेट यसलाई चाहिँ पिटियोल भन्छ, यो पिटियोल हुँदैन, यो सेसाइल हुन्छ, यस्तो पिटियोल नभएकोलाई सेसाइल भन्छ। लेन्सियोलेट ओभेट टाइपको भयो लिफ। अनि भेनेसन पनि यसरी नै रेटिकुलेट भेनेसनै हुन्छ, धेरैवटा भेन भएको होइन। तर चाहिँ भेनेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ यहाँबाट यसरी के अरे यो जुन भेनहरू जुन हुन्छ त्यो चाहिँ यसो गरेर लङ्गिच्युडनल टाइपको बनेको हुन्छ, झन्डै झन्डै प्यारलल प्यारलल जस्तै जस्तै खालको बनेको हुन्छ यसरी होइन, यसरी गएको हुन्छ। अनि त्यसमा अनि यसरी यताउति यसरी भेनहरू छरिएको हुन्छ मजाले, हो त्यस्तो खालको पनि हुन्छ यसमा। अब एन्टायर मार्जिन हुन्छ। मार्जिन एन्टायर भनेको चाहिँ अब जस्तै यसमा त हल्का सिरेट टाइपको मार्जिन छ, मार्जिन चाहिँ पुरै यस्तो यस्तो हुन्छ क्या, यस्तो मार्जिन पुरै एन्टायर मार्जिन हुन्छ। अनि त्यसै गरी रेटिकुलेट भेनेसन मैले अघि भनेको क्या, भेनहरू धेरैवटा यसरी त्यो पुरै उ भएको हुन्छ होइन, जाली जस्तो भएर। अनि त्यसै गरी फ्यु लङ्गिच्युडनल भेन्स, लङ्गिच्युडनल भेन जुन चाहिँ प्यारालल जस्तो देखिन्छ हो त्यस्तो हुन्छ। मैले त्यो देखाएको अघि यसो यहाँबाट यसरी आएको हुन्छ होइन, प्यारालल जस्तो देखिन्छ त्यो उसँग होइन, त्यसरी पनि आएको हुन्छ। अनि यो पत्ता यस्तो हुन्छ यसको होइन। अनि त्यो पत्तानेरिबाट चाहिँ अर्को यहीँनिर ब्रान्चहरू पनि एराइज भएको हुन्छ, ब्रान्च एराइज भएर अनि यहाँ फ्लावरहरू बन्छ। अनि त्यो लिफ भयो, यहाँ फ्लावर यसरी बन्छ, यो लिफ भयो फ्लावर बन्छ, यसरी लिफ फ्लावर यसरी गर्दै जान्छ। अनि यसको एन्डतिर चाहिँ जब फ्लावर एन्डतिर आउँछ होइन, त्यति बेला चाहिँ त्यसको ग्रोथ ठ्याक्कै त्यहीँनिर रोकिन्छ क्या, त्यहाँबाट उता प्लान्ट अझै फर्दर एक्सपान्ड नै हुँदैन, त्यतिमै रोकिन्छ होइन, त्यस्तो खालको हुन्छ। यसको इन्फ्लोरेसेन्स कुरा गरौँ, जहाँबाट चाहिँ फ्लावरहरू चाहिँ कसरी एराइज हुने भन्ने कुरा हो। धेरैवटा फ्लावर आउँछ होइन। टर्मिनल पेनिकल अफ साइम भन्छ यसमा। टर्मिनल पेनिकल अफ साइम भनेको के हो त भनेर बुझौँ है त। मैले अघि नै भनिगएँ यसको बारेमा होइन। के हुन्छ त भन्दाखेरि यसको फ्लावर चाहिँ धेरैवटा हुन्छ, यसरी ब्रान्चहरू भएर धेरैवटा आएको हुन्छ होइन, यता यताबाट गएर अनि धेरैवटा ब्रान्चहरूबाट आएको हुन्छ त्यो पेनिकल। अनि त्यसै गरी साइम भनेको चाहिँ जहाँनिर फ्लावर लास्टमा फ्लावर आउँछ त्यहाँनिर चाहिँ त्यसको ग्रोथ ठ्याक्कै त्यहीँनिर एन्ड हुन्छ, रोकिन्छ। टर्मिनल भनेको त्यो एन्ड पार्टतिर भयो होइन। यो यस्तो खालको साइम हुन्छ, यो यसरी आएको हुन्छ, ब्रान्चहरूबाट पनि जान्छ, ब्रान्चहरूबाट अब ब्रान्चहरू कहाँनिर ठ्याक्क रोकिने भन्दाखेरि त जहाँबाट फ्लावर आउँछ, फ्लावर आएपछि ठ्याक्कै रोकियो। त्यसको यसको लङ्गिच्युडनल इलोङ्गेसन पोर्सनमा पनि त्यस्तै हुन्छ, त्यहाँ फ्लावर आएपछि रोकिन्छ, त्यसरी हुन्छ। अनि त्यसै गरी अर्को चाहिँ फ्लावर, यसमा फ्लावर पनि देखा पर्छ होइन एक्सटर्नल मर्फोलोजीमा। अनि फ्लावर कस्तो खालको हुन्छ त, ठिक्क सानो खालको होइन, अनि स्टार सेप्ड होइन, पेन्टामेरस हुन्छ। पेन्टामेरस भनेको चाहिँ पाँचवटा, पेन्टामेरस भनेको चाहिँ पाँचवटा क्यालिस कोरोलाहरू यिनीहरू भएको कम्प्लिट फ्लावर हुन्छ। कम्प्लिट भनेको क्यालिस कोरोला, एन्ड्रोसियम, गाइनोसियम भनेको सबै पार्टहरू हुन्छ, त्यस्तो खालको फ्लावर कम्प्लिट फ्लावर हो। अनि एक्टिनोमर्फिक हुन्छ। एक्टिनोमर्फिक भनेको चाहिँ त्यो फ्लावरलाई हामीले जुनै पनि पार्टबाट यसरी काटेर हेर्दाखेरि, त्यसको बिचबाट काटेर हेर्दाखेरि त्यसलाई चाहिँ दुईवटा इक्वल भागमा डिभाइड गर्न सकिन्छ क्या, जुनै पनि ऊबाट क्या, जुनै पनि यसको पार्टबाट चाहिँ यसरी काटेर हेर्दाखेरि चाहिँ इक्वल भागमा डिभाइड हुन्छ, दुईवटा इक्वल भागमा, त्यो चाहिँ एक्टिनोमर्फिक भयो। स्टार सेप भनेको त्यही पाँचवटा पेन्टामेरस स्टार सेप भन्ने हो। अनि त्यसै गरी यसमा फ्रुटहरू कस्तो हुन्छ त भन्दाखेरि क्याप्सुलर भनेको चाहिँ यो फ्रुट भयो, फ्रुटको चाहिँ क्याप्सुल हुन्छ बाहिरपट्टि क्याप्सुल, अनि हो त यसमा चाहिँ के हुन्छ त क्याप्सुल ब्रस्ट भएर चाहिँ जुन क्याप्सुल हुन्छ हो त्यो चाहिँ फुटेर चाहिँ के हुन्छ त सिडहरू यसकोमा भएको भित्र भएको सिडहरू चाहिँ रिलिज हुन्छ। त्यस्ता खालको फ्रुटलाई चाहिँ क्याप्सुलर फ्रुट भन्छ। यो सिड रिलिज गर्छ त्यो फुटेर डेइस गरेर होइन। अनि त्यसै गरी यसमा सिडहरू कस्तो हुन्छ त न्युमेरस हुन्छ, एकदमै धेरै हुन्छ होइन, सानो सानो हुन्छ, ब्राउन ब्राउन कलरको। अनि विङ सिड भनेको चाहिँ कस्तो भन्दाखेरि जुन सिडको पखेटा पलाउँछ, पखेटा पलाएर उडिरहेको हुन्छ नि, सेतो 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 पखेटा झोस झोस जस्तो, अनि त्यसो कता कता उडिरहेको हुन्छ नि, त्यस्तो खालको विङ हुन्छ सिडको। अनि त्यो विङ बनाउन सक्छ होइन। अनि त्यसै गरी यसको हेबिट पनि पर्न सक्छ यसको उसमा होइन, मर्फोलोजीभित्र। हेबिटको कुरा गर्दाखेरि प्लान्ट कस्तो हुन्छ त भन्दाखेरि इरेक्ट हुन्छ। अनि त्यसै गरी बाइनियल अथवा पेरेनियल हर्ब, बाइनियल भन्दा पनि पेरेनियल हर्बै हो होइन मेन। बाइनियल कुनै कुनै केसमा कुनै कुनै स्पेसिस यसकोमा होइन हुनसक्छ, तर बाइनियल नभनौँ, पेरेनियल हर्ब र इरेक्ट यस्तो खालको हुन्छ। यो कुरा भयो, यो चाहिँ मर्फोलोजी भयो यसको, यो एकदम इम्पोर्टेन्ट प्लान्ट हो है। अनि त्यसै गरी यसको हामी अर्को पोर्सनमा जान्छौँ, यसको ट्रेडिसनल युजेसहरूमा। यसको ट्रेडिसनल युजेसको कुरा गर्दाखेरि यसमा यसको चाहिँ हरेक प्लान्टको यसको चाहिँ हरेक पार्टहरू चाहिँ मेडिसिनलको रूपमा युज हुन्छ होइन। पुरै प्लान्ट बडी यसको मेडिसिनलको रूपमा युज हुन्छ। अनि यसमा चाहिँ जेनरली यसको चाहिँ के गरिन्छ त भन्दाखेरि कुनै पनि अब घाउहरू त्यस्तो केही उ भएको ठाउँमा चाहिँ यसको लेप बनाएर पनि लगाउन सकिन्छ, पाउडर बनाएर होइन। अनि यसको तितो खालको स्वाद हुन्छ, जुन चाहिँ अब यसबाट अब्टेन गर्ने हामीले तेल पनि अब्टेन गर्न सक्छौँ, हो त तेलको मालिस गर्न सक्छौँ तेलको होइन। अनि त्यसै गरी यसलाई चुरणको रूपमा पनि युज गर्न सकिन्छ होइन। यसमा चाहिँ जेनरली त्यो चुरणको चाहिँ मात्रा भन्दाखेरि 4 चम्चा यसको चुरण लिएर होइन, एक गिलास पानीमा राखेर अनि बिहान बिहान खाँदा हुन्छ। त्यसो गर्दाखेरि एकदमै राम्रो हुन्छ घाँटीहरूमा। अनि यसको पुरै डाइजेस्टिभ सिस्टमहरू सबैतिर चाहिँ यसले हेल्पफुल गर्छ। अनि यसको पातहरूलाई पनि मजाले भिजाएर उ गरेर यसको डिकक्सनहरू काढाहरू बनाएर पनि खान सकिन्छ। अनि यसको पाउडरहरू लेप बनाएर त स्किनमा लगायो भने त त्यो फाइदाजनक गर्ने गर्छ। यस्तै यस्तै गरेर यसको धेरै खालका यस्ता युजहरू छन् होइन। त्यो अब यसको युजहरू हेरौँ। ट्रेडिसनल मेडिसिनल हर्ब हो जुन चाहिँ भेराइटी अफ युजेस छ यसको होइन। त्यसमा सबभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ के को फर्ममा युज गर्न सकिन्छ, काढाको रूपमा, डिकक्सन पाउडरको फर्ममा अथवा पेस्टको फर्ममा अथवा यसलाई टीको फर्ममा पनि युज गर्न सकिन्छ। त्यसको टुक्रा टुक्रा बनाएर त्यो उसले चाहिँ त्यसलाई टीहरूमा हालेर खान सकिन्छ। अनि त्यसै गरी एन्टी फिभर र एन्टी मलेरियल एक्टिभिटी छ यसको। त्यसमा चाहिँ के हो भन्दाखेरि यसको धेरै खालको फिभरहरू होइन, यसले धेरै खालको फिभरहरू जति खालको फिभर हुन्छ सबै फिभरको लागि एकदमै राम्रो गर्छ। अनि मलेरियाको फिभरहरूको लागि पनि एकदमै राम्रो गर्छ होइन। फिभर रिड्युसरको रूपमा युज गरिन्छ, बडी टेम्परेचरलाई मेन्टेन गर्छ। यसको काढा बनाएर खाँदाखेरि चाहिँ मलेरिया, टाइफाइड फिभरहरू चाहिँ जति फिभरहरू छ त्यसको लागि एकदमै राम्रो गर्छ होइन, राहत पुर्याउँछ। त्यसै गरी अर्को यसको हेपाटोप्रोटेक्टिभ एक्टिभिटी हुन्छ। हेपाटोप्रोटेक्टिभ भनेको लिभरलाई प्रोटेक्ट गर्ने खालको एक्टिभिटी हुन्छ होइन। यसको होल प्लान्टको जुन एक्सट्र्याक्ट हुन्छ, जुन होल प्लान्टबाट अब्टेन गरेको एक्सट्र्याक्ट हुन्छ, त्यो चाहिँ हामीले लिभर टोनिकको रूपमा युज गर्न सक्छौँ होइन। अनि धेरै खालको लिभर डिसअर्डरहरू ट्रिट गर्नको लागि चाहिँ हामीले यसलाई युज गर्छौँ जेनरली। अनि त्यसै गरी यसको डायबिटिजको लागि पनि एकदमै राम्रो गर्छ यसले, किन भन्दाखेरि यसले ब्लड सुगर लेभललाई रेगुलेट गर्छ, मेन्टेन गरिदिन्छ होइन। अनि यसको प्लान्टको पार्टबाट चाहिँ जुन जेन्थोन भन्ने हामीले कम्पोनेन्ट प्राप्त गर्छौँ होइन, त्यो जेन्थोन भन्ने हो त्यसलाई चाहिँ जेनरली स्वेरचिरिन, जेन्थोनको एउटा अर्को पार्ट भनेको स्वेरचिरिन, एउटा जेन्थोनको अर्को कम्पाउन्ड भनेको स्वेरचिरिन हो होइन। जेन्थोनको एउटा कम्पोनेन्ट भनेको स्वेरचिरिन हो, जुन चाहिँ होइन जुनले चाहिँ यो ब्लड सुगर लेभललाई मेन्टेन गर्ने काम गर्छ, डायबिटिजको लागि राम्रो हुने भयो। अनि त्यसै गरी एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट प्रपर्टी पनि हुन्छ यसमा होइन। अब त्यो एन्टी इन्फ्लामेटरी भनेको सुन्निएको उहरूकोबाट चाहिँ राहत पुर्याउँछ होइन। एन्टिअक्सिडेन्ट भनेको चाहिँ सेललाई ड्यामेज हुनबाट बचाउने काम गर्छ होइन। त्यसै गरी यसको एरियल पार्ट जति पनि माथि रुट बाहेक अरू जति माथिको पार्टहरू छ होइन, त्यसले चाहिँ एन्टी इन्फ्लामेटरी र एन्टिअक्सिडेन्ट एक्टिभिटी देखाउने गर्छ जेनरली। अनि त्यसै गरी यसले धेरै खालको डाइजेस्टिभ डिसअर्डरहरूलाई पनि ट्रिट गर्ने गर्छ, जस्तै इन्डाइजेसन होइन, अपचहरू भएको, कन्स्टिपेसनहरू भएको, अनि अल्सरहरूलाई पनि एकदमै राम्रो गर्ने गर्छ होइन। अनि त्यसै गरी यसले ग्यास्ट्रिक म्युकोसल ड्यामेज हुनबाट पनि बचाउँछ। ग्यास्ट्रिक भनेको स्टोमकमा हुने म्युकोसाको जुन इम्ब्यालेन्स हुन्छ, जुन त्यो प्रब्लम आउँछ त्यहाँनिर हो, त्यसलाई पनि राम्रो गर्ने गर्छ। जसलाई अल्सर कज गरेर दिँदैन होइन, त्यसको लागि राम्रो गर्छ। अनि त्यसै गरी यसले धेरै खालका स्किन डिजिजहरूमा नि हेल्प गर्छ। यसको पेस्टहरू बनाएर लगाउने, त्यसको लागि इक्जेमाहरू, नन फङ्गल दाद हो यो होइन, इन्फेक्सन। अनि त्यसै गरी वुन्डहरूमा, घाउहरूमा अनि अरू यस्तै खालको अरू इन्फेक्सनहरूमा पनि एकदमै राम्रो गर्ने गर्छ यसले। अनि त्यसै गरी यसको एन्टी हेलमेन्टिक एक्टिभिटी हुन्छ। एन्टी हेलमेन्टिक भनेको अब त्यो जेनरली बच्चाहरूमा त्यो जुका लागेको हुन्छ नि, त्यसको लागि पनि यसले राम्रो गर्छ के। अनि यसको होल एक्सट्र्याक्टले गर्दाखेरि काढा खुवाउँदाखेरि चाहिँ गर्दाखेरि चाहिँ यसले चाहिँ एन्टी हेलमेन्टिक प्रोपर्टी देखाउँछ। यो सानो सानो डोजमा चाहिँ बच्चाहरूलाई दिँदाखेरि राम्रो गर्छ यसले होइन। अनि डिफ्रेन्ट टाइप अफ हेलमिन्थ प्यारासाइटहरू, इन्टरनल प्यारासाइटहरूलाई चाहिँ मार्ने काम गर्छ यसले। अनि त्यसै गरी अर्को एनाल्जेसिक एक्टिभिटी र एन्टिकार्सिनोजेनिक एक्टिभिटी हुन्छ। एनाल्जेसिक भनेको पेन किलरको रूपमा काम गर्छ होइन। अनि त्यसै गरी एन्टिकार्सिनोजेनिक भनेको चाहिँ क्यान्सर ट्रिटिङ प्रोपर्टी हल्का फुल्का जस्तो हुन्छ होइन, मानिन्छ त्यो। यसलाई चाहिँ पुरै प्रुफ चाहिँ भएको छैन होइन। यहाँ के चाहिँ भनेको छ, पेन रिलिभरको रूपमा युज गर्छ होइन, पेन किलरको रूपमा। अनि डिकक्सन अथवा पेस्ट अथवा पाउडरको फर्ममा चाहिँ यसलाई युज गर्न सकिन्छ, काढा अथवा पेस्ट बनाएर अथवा पाउडर बनाएर। अनि त्यसै गरी not actual cancer treatment herb त होइन, एक्ज्याक्टली क्यान्सर ट्रिटमेन्ट हर्ब त होइन, तर सपोर्टिभ हुन्छ क्या, सपोर्टिभ हुन्छ। अनि यसले प्रिभेन्ट गर्न चाहिँ केही हदसम्म चाहिँ हेल्प गर्छ। That's so some anticarcinogenic property केही देखाउने गर्छ। यो भयो ट्रेडिसनल युजेस। अब हामी अर्को कमर्सियल युजेसमा जाउँ है त। हामीले यो प्लान्टलाई चाहिँ जुन यो सोर्सिया चिराइता छ, चिराइता, यसलाई चाहिँ हामीले चाहिँ कमर्सियली पनि इम्पोर्टेन्ट मानिन्छ होइन। यो एकदमै धेरै हाई भ्यालुड मेडिसिनल प्लान्ट हो, जुन चाहिँ कमर्सियली एकदमै इम्पोर्टेन्ट छ, इन्कमको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ होइन। अनि त्यसै गरी यो चाहिँ इम्पोर्टेन्ट इन्ग्रिडियन्ट होइन, यसको इम्पोर्टेन्ट इन्ग्रिडियन्ट चाहिँ सप्लाई गरिन्छ धेरै पार्टमा होइन, आयुर्वेदा यस्तो मेडिसिनको रूपमा। अनि त्यसै गरी नेपाल चाहिँ एउटा मेजर एक्सपोर्टर हो, यो चिराइताको एउटा मेजर एक्सपोर्टर हो नेपाल होइन, जसले चाहिँ यसको कमर्सियल एप्लिकेसनलाई चाहिँ बुस्ट गर्ने गर्छ। अनि त्यसै गरी यो चाहिँ के कसरी कमर्सियल युज इम्पोर्टेन्ट छ, यसको युज छ भन्दाखेरि चाहिँ एउटा फार्मास्युटिकल र हर्बल मेडिसिनको रूपमा नि गरिन्छ, युज गरिन्छ होइन। अनि त्यो यसको चाहिँ के हुन्छ त, होल प्लान्टको जुन एक्सट्र्याक्ट हुन्छ त्यसलाई चाहिँ धेरै खालको हर्बल प्रोडक्टहरू बनाउनमा हेल्प गरिन्छ, युज गरिन्छ होइन। अनि त्यो पाउडर अथवा क्याप्सुलर फर्ममा अथवा डिकक्सनहरू बनाउनको लागि, काढाहरू बनाउन यसको लागि चाहिँ जेनरली युज हुन्छ फार्मास्युटिकल र हर्बल मेडिसिनको रूपमा कमर्सियल युज हुन्छ एउटा। अनि अर्को फुड र बेभरेजहरू बनाउन मिल्छ योबाट होइन। अनि यो चाहिँ यसलाई चाहिँ के को लागि एक्सप्लोर गरिन्छ, यसको फुड इन्डस्ट्रीमा हुने युज, पोटेन्सियल युजको लागि पनि यसलाई एक्सप्लोर गरिन्छ, युज गरिन्छ। अनि यो चाहिँ के बनाउन मिल्छ त, अल्कोहलिक र नन अल्कोहलिक दुइटै खालको ड्रिङ्क्सहरू बनाउन पनि मिल्छ यसले। अनि यसले फ्लेभर इन्हेन्सरको रूपमा नि काम गर्छ, फ्लेभरहरू बढाउनको लागि पनि हेल्प हुन्छ। अनि अथवा कुनै कुनैमा चाहिँ बिटरिङ एजेन्टको रूपमा नि युज गरिन्छ कुनै कुनै फुडमा होइन, तितो बनाउनका लागि, त्यसको लागि पनि युज गरिन्छ। अनि अर्को त्यसै गरी अर्को कमर्सियल एप्लिकेसन के हुनसक्छ त भन्दाखेरि हर्बल हेल्थ टोनिकको रूपमा नि युज गरिन्छ होइन, हेल्थ टोनिकको रूपमा नि युज हुन्छ। यो चाहिँ यसको डाइभर्स युजको लागि चाहिँ धेरै खालको डिजिजहरूलाई ट्रिट गर्ने भएको हुनाले चाहिँ यसलाई हेल्थ टोनिकको रूपमा नि युज गर्न सकिन्छ। अनि त्यसै गरी कस्मेटिक इन्डस्ट्रीहरूमा different type of skin care प्रोडक्टहरू बनाउन मिल्छ होइन। अनि यस्तै अरू प्रोडक्टहरू जेनरली स्किन प्रोडक्टहरू चाहिँ बनाउन मिल्छ। अनि त्यसै गरी यसलाई एक्सपोर्ट र ट्रेड, यसको कमर्सियल युजमा अर्को के हुन्छ त भन्दाखेरि यसको एक्सपोर्ट रेट चाहिँ एकदमै धेरै छ, हाई डिमान्ड छ यसको मार्केटमा होइन, हर्बल मार्केटमा। अनि नेपाल चाहिँ एउटा मेजर एक्सपोर्टर हो, जुन चाहिँ यसको एउटा मेजर सोर्स अफ इन्कम पनि भनिन्छ। त्यो भयो यसको कमर्सियल युजेस। अनि त्यसै गरी अब हामी यसमा हुने चाहिँ एक्टिभ कम्पोनेन्टहरू के के छ हो त्यो हेरौँ है त। एक्टिभ कम्पोनेन्टको कुरा गर्दाखेरि यसमा के के केमिकल कम्पाउन्डहरू पाइन्छ त भन्दाखेरि एउटा ज्यान्थोन भन्ने कम्पाउन्ड पाइन्छ होइन। ज्यान्थोन चाहिँ जेनरली लिफ, स्टेम, रुट सबैतिर पाइन्छ जेनरली होइन। अनि ज्यान्थोनभित्र पनि कम्पोनेन्टहरू सोर्सियामारिनहरू होइन, सोर्सियामारिन, सोर्चिरिनहरू, अनि त्यसै गरी म्याङ्गिफेरिनहरू, यस्ता यस्ता कम्पोनेन्टहरू चाहिँ जो ज्यान्थोनभित्र पनि पर्ने गर्छन् क्या। यिनीहरू चाहिँ यो लिफ, स्टेम, रुटहरू सबैतिर प्लान्टको धेरै डिफ्रेन्ट पार्टमा चाहिँ पाउने गर्छ। अनि त्यसै गरी अर्को कम्पाउन्ड भनेको चाहिँ आइरिडोइड अनि सेको आइरिडोइड ग्लाइकोसाइडहरू, यिनीहरू चाहिँ जेनरली पाउने गर्छ। यो सेको आइरिडोइड ग्लाइकोसाइडहरूको चाहिँ भित्र चाहिँ कम्पोनेन्टहरू जस्तै कि अमारोजेन्टिनहरू, सोर्सियामारिनहरू यिनीहरू पनि पाउने गर्छ। यो जेनरली हाम्रो त्यो प्लान्टको स्टेमतिर हुने गर्छ होइन।
अनि त्यसै गरी अर्को डिफ्रेन्ट टाइप अफ फ्लेभोनोइडहरू पाउने गर्छ यसमा, लिफहरूमा फ्लावरहरूमा त्यो फ्लेभोनोइड प्रेजेन्ट हुन्छ। अनि डिफ्रेन्ट टाइप अफ अल्कालोइडहरू पाउँछ होइन। यहाँ जेन्टियानिन भन्ने एउटा मेजर अल्कालोइडहरू पाउने गर्छ यसमा। अनि त्यसै गरी अरू अरू पनि पाउँछ होइन। अनि त्यसै गरी यसमा ट्राइटर्पिनोइडहरू पनि पाउँछ यसको कम्पोनेन्टमा। अर्को यो चाहिँ यसको फ्लावरमा हुन्छ ट्राइटर्पिनोइडहरू। अनि अरू कम्पोनेन्टहरू जस्तै कि स्यापोनिनहरू, ट्यानिनहरू अनि इसेन्सियल ओइलहरू, धेरै खालको यस्ता यस्ता पार्टहरू चाहिँ, यस्ता यस्ता केमिकल कम्पोनेन्टहरू चाहिँ यो प्लान्टमा चाहिँ पाउने गरिन्छ। अब यो केमिकल कम्पोनेन्ट है, डिफ्रेन्ट केमिकल कम्पोनेन्टले डिफ्रेन्ट टाइप अफ डिजिजहरू, एलिमेन्टहरूको लागि चाहिँ युजफुल हुन्छ। त्यो कम्पोनेन्ट अनुसारको चाहिँ त्यसलाई ट्रिट गर्ने त्यो मेडिसिनको रूपमा यो चाहिँ युज हुन्छ। अनि त्यसै गरी अर्को यसको डिस्ट्रिब्युसनको कुरा गरौँ। यो कस्तो कस्तो ठाउँमा चाहिँ पाउँछ भन्दाखेरि टेम्परेट हिमालय रिजनमा पाउँछ, चिसो ठाउँमै होइन। अनि त्यसै गरी हल्का पार्सियल सेड भएको ठाउँमा, यो कस्तोमा त टेम्परेट हिमालय रिजन, चिसो ठाउँमा हिमालय रिजनमा होइन, generally native to Himalaya of South East Asia, South East एसियाको हिमालय रिजनतिर चाहिँ नेटिभ हुन्छ, त्यतै सीमित हुन्छ। अनि त्यसै गरी मिडदेखि हाई हिलसम्म पाउँछ होइन, एल्टिट्युड अफ 1500देखि 3000 मिटरसम्म। जेनरली यो 1200 मिटरतिर पनि पाउँछ, तर त्यस्तो राम्रो थ्राइभ चाहिँ गर्दैन। त्यही पनि 1200 अथवा 1500देखि चाहिँ भनौँ होइन 3000 मिटरसम्म चाहिँ यो यसलाई भेटिन सकिन्छ, यो प्लान्टको ग्रोथ हुनसक्छ होइन। 2000 मिटर चाहिँ एकदमै राम्रो यसको आइडियल हुन्छ क्या यसको ग्रोथको लागि, 2000 मिटरको एल्टिट्युड चाहिँ। अनि त्यसै गरी यो चाहिँ कस्तो ठाउँमा डिस्ट्रिब्युटेड हुन्छ भन्दाखेरि मोइस्ट फरेस्टहरूमा होइन, एकदमै सेड पर्ने फरेस्ट होइन, त्यस्तो खालको फरेस्ट, मोइस्ट भएको फरेस्टमा पाउँछ। अनि रेन्ज ल्यान्डहरू, कल्टिभेटेड ल्यान्डहरू होइन, पुरै घाँसे मैदानहरू जस्तोतिर पाउँछ। नर्थ अनि नर्थ वेस्ट फेसिङ स्लोपहरूतिर होइन, नर्थतिर अथवा नर्थ र वेस्टतिर बिचतिर, वेस्ट नर्थ र वेस्टको बिचतिर फेस गरेको स्लोपहरूतिर पाउने गर्छ जेनरली यो प्लान्ट। यो यसरी डिस्ट्रिब्युटेड हुन्छ। अनि डिस्ट्रिब्युटेड पछाडि यसको हेरौँ, यसको कस्तो कस्तो क्लाइमेटमा यो थ्राइभ गर्छ त भनेर हेरौँ होइन। क्लाइमेटहरू यसले जेनरली कुलदेखि मोडरेट टेम्परेचर प्रिफर गर्छ, ठिक्कको टेम्परेचर होइन। अब टेम्परेट हिमालय रिजनको फ्रम 10 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियससम्मको टेम्परेचर चाहिँ यसले प्रिफर गर्छ। यसले यो त्यतिमा चाहिँ बाँच्न सक्छ। अनि यसले चाहिँ के हुन्छ त भन्दाखेरि हल्का गर्मी पनि बाँच्न सक्छ, चिसो पनि बाँच्न सक्छ, तर धेरै समयसम्म चाहिँ सक्दैन क्या, केही छोटो समयसम्म चाहिँ बाँच्न सक्छ, धेरै लामो समय सक्दैन। एडिक्वेट रेनफल चाहिँ चाहिन्छ यसको ग्रोथको लागि होइन। रेनफल चाहिँ मजाले हुनुपर्छ। अनि हामीले इन्स्योर गर्नुपर्छ कि एक्सेस रेनफल पनि नहोस् होइन, त्यही हिसाबले गर्नुपर्छ। अनि त्यसै गरी यसमा चाहिँ पार्सियल सेड, ठिक्कको छाया परेको चाहिँ एकदमै राम्रो हुन्छ यसको ग्रोथको लागि। अनि यसले चाहिँ धेरै एक्सट्रिम हिट पनि टोलरेट गर्न सक्दैन लामो समयसम्म। अनि त्यसै गरी फ्रोस्ट पनि, धेरै चिसो पनि सहन सक्दैन लामो समयसम्म, त्यस्तो हुन्छ यसको क्लाइमेटमा चाहिँ। यसको ग्रोथको लागि चाहिँ यस्ता खालको क्लाइमेटहरू यसले प्रिफर गर्छ जेनरली। अब क्लाइमेटिक रिक्वायरमेन्ट पछाडि यसको हामीले हेरौँ के कस्तो सोइल रिक्वायरमेन्ट छ त, यसको के कस्तो सोइलमा चाहिँ यो थ्राइभ गर्छ त भन्दाखेरि यसले चाहिँ वेल ड्रेन्ड सोइल प्रिफर गर्छ, मजाले पानी सोसिने होइन। अनि मोइस्ट सोइल प्रिफर गर्छ, मलिलो। यो चाहिँ पुरै ह्युमस रिच सोइल भनेको पुरै अर्ग्यानिक कन्टेन्टहरू जुन अर्ग्यानिक मल छ हो त्यो मजाले भएको होइन, यो सोइल राम्रो भएको, वेल नाइट्रोजन कन्टेन्ट राम्रो भएको गरेको सोइल प्रिफर गर्छ। स्लाइटली एसिडिकदेखि न्युट्रल खालको पिएच हुनुपर्छ सोइलको, लगभग 4.7देखि 5.5 अथवा 7सम्म पनि मजाले यसले चाहिँ थ्राइभ गर्न सक्छ। अनि त्यसै गरी loamy to sandy loam texture भएको सोइल हुनुपर्छ। त्यो भनेको चाहिँ लोमी टु स्यान्डी लोम भनेको चाहिँ यो बालुवे माटो, बलुवे माटो भन्छ नि, त्यस्तो खालको माटो होइन, जेनरली प्रिफर गर्छ। यसको रुट पेनिट्रेसनको लागि सजिलो होस्, ठिक्कको मलिले खालको सफ्ट टेक्स्चर हुनुपर्छ यो यसको माटोको, त्यस्तो हुन्छ यसको सोइल रिक्वायरमेन्ट। यति भयो, हामीले अब यतिसम्म गऱ्यौँ। अब अर्कोमा चाहिँ हामीले चाहिँ यसको कल्टिभेसनको बारेमा कुरा गर्छौँ है त। अहिलेलाई चाहिँ यो यसमा यति नै गरौँ।